मिथिलामा आजदेखि औपचारिक रूपमा छठ पर्व सुरु भएको छ। मिथिलाको सबैभन्दा ठूलो पर्वका रूपमा रहेको छठका लागि जनकपुर धामका घाटलाई सिँगार्ने काम पनि भइरहेको छ। त्यहाँ रहेका गंगा सागर, अर्घजा सर, दशरथ तलाउ, धनुष सागर, मटकोरवा पोखरी लगायतमा सजावटको काम चाहिँ भइरहेको छ। गंगा सागर छठ समितिका अध्यक्ष हरिनारायण गुप्ताले विगत जस्तै यो वर्ष वर्षैपछि गंगा सागरको आधा भागमा सजावटको काम गरिरहेको पनि बताउनु भएको छ। उहाँले घाटको सरसफाई सजावटदेखि घाटमा विगतभन्दा पनि राम्रो व्यवस्था गरिरहेको भनाइ छ। गुप्ताले यो वर्ष प्रति अर्घ्य रु 600 निर्धारण गरिएको पनि बताउनुभयो। गंगा सागरको घाटमा अहिले पण्डाल लगाउने काम अन्तिम चरणमा रहेको छ भने झिलिमिली बत्तीको काम बाँकी रहेको छ। गंगा सागरमा तीनवटा समितिले सजावटको काम गर्ने गरेको छ। त्यस्तै अर्गजासरमा छठको घाटको निर्माण गरिरहेको समितिका सचिव वीरेन्द्र कर्णले बताउनुभयो। दशैं सकिएपछि आफूहरू तयारीमा जुटिसकेको पनि उहाँले बताउनुभयो। उहाँले सजावट तथा सरसफाइका लागि अहिले काम भइरहेको जानकारी दिनुभयो। शान्ति सुरक्षाका लागि प्रहरीसँग पनि समन्वय गरिएको छ। यस पोखरीमा 5000 भन्दा बढी अर्घे रहने गरेको र यो प्रत्येक वर्ष बढ्ने गरेको पनि बताइएको छ। मिथिलाञ्चल क्षेत्रमा मनाइने पर्वहरू पूर्ण रूपले घरेलु उत्पादनमा निर्भर रहेकाले आफ्नै खेतीबारीमा उत्पादन गरेका गहुँ, चामल लगायतको व्यवस्था गरेर त्यसलाई धोई पखालेर आफ्नै घरमा रहेको जातोमा पिसेर त्यसको पिठोबाट छठको सामग्री बनाउने गरिन्छ। त्यस्तै यस पर्वमा प्रयोग हुने विभिन्न सामग्री किन्नेहरूको बजारमा भिड लागेको छ। जनकपुर धामको बजारहरूमा बाँसबाट र माटोबाट बनेका सामग्री जताततै बिक्री भइरहेका छन्। छठ पर्वमा बाँस तथा माटोबाट बनेका सामानहरू शुद्ध मानिने भएकाले यसको माग अहिले बजारमा बढेको छ। मिथालिनीहरू अहिले माटोबाट बनेको घैटो, हात्ती, त्यस्तै बाँसबाट बनेको छिट्टी, टोकरी, नाङ्लो, कन्सुपति लगायतका सामान किन्नमा व्यस्त छन्। 4 दिनसम्म मनाइने छठ पर्व मनाइन्छ। 4 दिनको यो पर्वमा व्रतालुले 2 दिन बिना अन्न पानीको भोकै बस्नु पर्दछ। यस पर्व अन्तर्गत पहिलो दिन आज नहाए खाए हुनेछ। दोस्रो दिन आइतबार दिनभरि उपवास बसी राति खीर बनाई देउतालाई चढाएर खानेछन्। यस विधिलाई खरना पनि भनिन्छ। त्यस्तै मूल दिन सोमबार ठेकुवा, भुसवा लगायत कृषिजन्य अन्नको पिठोबाट बनाइएको पकवानहरूसँगै केराको घडी, माटोको हात्ती, सुप, कन्सुपति, कलश सहितको घैँटो लगायत सामग्रीको स्वच्छता र पवित्रतापूर्वक व्यवस्था गरिन्छ र साँझतिर अस्ताउने सूर्यको नमन गर्दै अर्घ्य दिइन्छ। त्यस्तै छठ पर्वको अन्तिम दिन मंगलबार बिहान पख उदाउँदै गरेको सूर्यलाई अर्घ्य दिएर पर्वको समापन गरिन्छ। त्यस्तै काठमाडौँको गौरीघाटमा मैथिली समुदायले मनाउने छठ पर्वको तयारी पनि सुरु भएको छ। छठ पर्वका लागि गौरीघाट नदी किनारमा सरसफाई तथा सजावटको कार्य सुरु गरिएको छ। बागमती नदीमा रहेका पोलहरूमा प्रकाशका लागि लाइट जडान, सजावट लगायतका कार्य समेत थालिएको छ। विशेष गरी तराई क्षेत्रमा मनाइने छठ पर्व पछिल्लो समय देशका धेरै क्षेत्रमा मनाउने गरिएको छ। सूर्यदेवको उपासना गरी यो पर्व मनाउने गरिन्छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा पनि छठ पर्वको तयारी भइरहेको छ। मैथल समुदायले पारिवारिक सुख समृद्धिको कामना गर्दै श्रद्धापूर्वक छठ पर्व मनाउने गरेका छन्। यस वर्ष कार्तिक 10 गते छठ पर्व मनाइँदैछ।